टेक्नोलोजी भिडियो र सोसल मिडियाको बारेमा जानकारी पाउनको लागि सब्स्क्राइब गर्नुहोस् A1 take नेपाललाई र बजाउनुहोस् साइडको घन्टी र पाउनुहोस् हाम्रो सम्पूर्ण भिडियोको नोटिफिकेसन। नमस्कार, A1 take Nepal हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म पुनः एकचोटि यस भिडियो मार्फत तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आज म एउटा फेरि विशेष भिडियो भन्दा पनि एउटा विशेष टिप्स लिएर तपाईहरुमाझ उपस्थित भएको छु। र आज म कुरा गर्नेछु हाम्रो नेपालको युट्युबरहरूको बारेमा, युट्युबर भन्दा पनि युट्युब चलाउने व्यक्तिहरूको बारेमा जसले इन्टरभ्यू लिनुहुन्छ उहाँहरूको लागि यो स्पेसली भिडियो हो है। स्पेसल भिडियो भनेको जसले इन्टरभ्यू लिनुहुन्छ र आफ्नो युट्युबमा अपलोड गर्नुहुन्छ भिडियो, त्यसको लागि चाहिँ यो एकदम एउटा विशेष भिडियो छ। त्यो पनि कस्तो इन्टरभ्यूहरूको लागि हो भने जसले हट नायिकाहरूको इन्टरभ्यू लिने गर्दछ। नर्मल यदि कुनै पनि कलाकारसँग इन्टरभ्यू लिएको छ वा फिल्मको प्रमोसन गर्दैछ भने कुनै पनि समस्या छैन। तर जस्तै म नाम खोलेर भन्छु, म कसैको विरोध गरेको होइन, म चाहिँ वास्तविकता बताउँदैछु। जस्तै कि अर्चना पनेरू भयो नाम, त्यस्तै अहिले एकदमै चर्चित हुनुहुन्छ युट्युबमा, ट्रेन्डिङमा समेत बस्नु भइरहेको छ अहिले, जसको नाम हो परी तमाङ। सायद तपाईहरुले सबैले उहाँको नाम सुन्नुभएको छ, नसुन्ने मान्छे कोही पनि छैन होला। केही दिन अगाडि उहाँको पर्न भिडियो नै आउट भएको थियो। र म युट्युब चलाउँदाखेरि चाहिँ ट्रेन्डिङमा जहिले पनि परी तमाङ परी तमाङ हेर्दै गर्दा मलाई यो भिडियो बनाउनु पर्यो। यो भिडियो बनाउनुको अर्थ के छ भने जसले परी तमाङको युट्युबमा इन्टरभ्यू लिएर अपलोड गर्दै हुनुहुन्छ उहाँहरूको लागि यो नराम्रो खबर हो। किनकि परी तमाङको इन्टरभ्यू लिनुहोस्, नर्मल लिनुहोस्, केही पनि फरक पर्दैन। तर परी तमाङ युट्युबमा आइसकेपछि, इन्टरभ्यूको यानि क्यामेरा अगाडि आइसकेपछि परी तमाङले जुन किसिमको व्यवहार देखाउँछिन्, जुन किसिमको आफ्नो अङ्गहरू प्रदर्शन गर्छिन्, त्यो हेर्दाखेरि युट्युबको नियमको उल्लङ्घन भएको सिधै हामी देख्ने गर्छौँ। तपाईँको भिडियोमा कसैले क्लेम, कसैले रिपोर्ट गरेको छैन भने त ठिकै छ, तर बाई मिस्टेक कसै एकजनाले मात्र तपाईँको यदि भिडियोमा रिपोर्ट गरिदिन्छ भने युट्युबले तपाईँलाई इमिडिएटली त्यो भिडियोलाई रिमुभ गरिदिन्छ र तपाईँलाई एउटा स्ट्राइक दिन्छ। हेर्नुहोस्, बुझ्नुहोस् मजाले, परी तमाङको इन्टरभ्यू लिनुहोस् मतलब छैन, ठिक छ, राम्रो छ, इन्टरभ्यू लिनुपर्छ, तर इन्टरभ्यूको पनि एउटा सीमा हुन्छ। इन्टरभ्यू भन्नुको अर्थ यो होइन कि परी तमाङले कतिचोटि सेक्स गर्यो भन्नै पर्दैन। यो भन्नुको अर्थ के हो भने युट्युबको त एक त रफ वर्ड यतिकै युज भयो, त्यो बोल्दाखेरि चाहिँ युट्युबको नियमको उल्लङ्घन भइसक्यो। भन्नुको अर्थ युट्युबले तपाईँलाई त्यो भिडियोको लागि जतिखेर पनि एउटा कम्युनिटी गाइडलाइन स्ट्राइक दिन सक्छ। म आज भर्खर हेर्दै थिएँ एउटा भिडियो, सायद फुल भन्ने के छ, फुल चौकी के के एउटा मिडिया भन्ने छ, उहाँको इन्टरभ्यू हेर्दाखेरि होइन, इन्टरभ्यू लिनुभयो ठिक छ, हट इन्टरभ्यू छ, मतलब छैन, तर त्यसलाई एज रेस्ट्रिक्टेड भनेर राख्नुहोस्, त्यसलाई एज रेस्ट्रिक्टेड भनेर राख्नु। किनकि त्यस्तो जुन कन्टेन्ट छ त्यो त 18 वर्ष मुनिको बच्चाहरूले हेऱ्यो भने त त्यो त तिनीहरूमा नराम्रो असर पर्छ। त्यसैले त्यस्तो इन्टरभ्यू छ भने तपाईँ त्यसमा 18 वर्षको लागि एउटा लिमिट राखिदिनुहोस्, त्योभन्दा तलको मान्छेले नहेरोस्। तर त्यो इन्टरभ्यू यतिकै खाली छ, जसले पनि हेर्न पाउँछ। त्यो गर्दाखेरि युट्युबको नियमको उल्लङ्घन भयो। यदि कसैले एकचोटि मात्र रिपोर्ट गर्दैछ भने तपाईँको च्यानल भनौँ नि स्ट्राइक पाएर कि तपाईँको मोनिटाइजेसन बन्द भइहाल्छ, कि त तपाईँको 3 महिनाको लागि लाइभ स्ट्रिम बन्द हुन्छ, वा तपाईँको 3 महिनाको लागि अपलोडिङ पनि बन्द हुन सक्छ। किनकि हेर्नुहोस्, नर्मल केसमा त लाइभ स्ट्रिम मात्र बन्द हुन्छ, तर यस्तो केसमा के हुन्छ भने तपाईँको मोनिटाइजेसन समेत बन्द हुने सम्भावना हुन्छ। त्यसैले इन्टरभ्यू लिनुहोस्, कामको कुरा मात्र गर्नुहोस्। अब उसले कतिचोटि गर्यो, उसको रेट कति हो, पुरै अब एउटा सिनै गरेर देखाइदिन्छ त्यसमा इन्टरभ्यूमा। म आज भर्खर एउटा भिडियो हेरेको छु, त्यसमा पुरै लास्टमा पुरै सिन पुरै खोलेर सिन देखाइदिरहेछ। यो चाहिँ इन्टरभ्यू होइन कि, यो एउटा मिडियाको लागि नराम्रो खबर पनि हो, किनकि यसले गर्दा मिडिया बदनाम पनि हुँदैछ के। यसले के हुन्छ भने नर्मल जुन मान्छेले राम्रो इन्टरभ्यू लिँदैछ उसको पनि नाम यसमा बदनाम हुन्छ कि यो इन्टरभ्यू लिने मान्छेहरू के के गर्छ के के गर्छ भनेर बदनाम हुन्छ कि। त्यसले गर्दा तपाईँहरू बुझ्ने हुनुहुन्छ, एउटा मिडिया हुनुहुन्छ, त्यसैले मिडियाको फर्ज निभाउनुहोस् क्या राम्रो। त्यो भ्यूको पछि नलाग्नुहोस् तपाईँहरू, किनकि भ्यूको पछि लाग्यो भने तपाईँको भ्यू मात्र आउने हो, त्यसपछि तपाईँको युट्युबको के हुन्छ त्यो कसैले ग्यारेन्टी लिन सक्दैन। तपाईँको युट्युब जतिखेर पनि बन्द हुन सक्छ। हो, त्यस्तो भिडियो छ भने एज रेस्ट्रिक्ट गरिदिनुहोस्, त्यसमा के छ र? एउटा भिडियोबाट पैसा आएन भने तपाईँले के जान्छ र? त्यत्रो पैसा आइरहेछ युट्युबबाट, भिडियोबाट आइरहेछ भने नर्मल एउटा भिडियोबाट आएन भने त्यो त केही हुँदैन नि त। त्यति पैसाले के हुन्छ होला? 1 लाख भ्यू आयो भने तपाईँले कति पाउँछ नेपालमा? बढीभन्दा बढी आयो भने 10-15 डलर पाउला, त्योभन्दा बढी त पाउँदैन। त्यसैले इन्टरभ्यू लिनुहोस् या नर्मल इन्टरभ्यू लिनुहोस्, मिडियाको नाम पनि बदनाम नगर्नुहोस् र युट्युबलाई फोहोर पनि नगर्नुहोस् के। त्यसले युट्युब फोहोर हुँदैछ के। हामी सुन्ने गर्छौँ, मलाई कतिपय फोन आउँछ के, मेरो युट्युबमा यस्तो भयो, युट्युबमा मोनिटाइजेसन अचानक बन्द भयो। त्यो बन्द हुनुको कारण यही हो के। र युट्युब अहिले एकदमै बढीभन्दा पनि बढी कारवाही गर्दैछ यस्तो भिडियोहरूलाई। त्यसैले तपाईँहरू अहिलेदेखि बुझ्नुहोस्, मिडिया हुनुहुन्छ, मिडियाको काम गर्नुहोस्, मजाले आफ्नो कर्तव्य निभाउनुहोस्। तर कतिपय मिडियाले के गर्नु भइरहेको छ भने, म त यो फुलचोकी के नाम हो उसलाई हेरेपछि नि म कसैको विरोध गरेको होइन है, वास्तविकता कुरो बताएको हो। त्यस्तो इन्टरभ्यू म जिन्दगीमा कहिले पनि हेरेको थिएन र अगाडि हेर्दा पनि हेर्दिनँ। त्यस्तो पनि इन्टरभ्यू हुन्छ। एक त पहिला बोल्ने परी तामाङको बोल्ने तरिका तपाईँलाई थाहै छ। हेर्नुहोस्, म परी तामाङको भनौँ एउटा उसको बारेमा म केही पनि भनिरहेको छैन, तर त्यो भिडियोको बारेमा चाहिँ भनिरहेको छु है। किनकि त्यो युट्युबको भिडियोमा म भर्खर हेरेको यार, पुरै कपडा खोलेर देखाइदिन्छ। त्यो चाहिँ एक त युट्युबमा तपाईँहरू आफै थाहा छ होला, युट्युबमा यस्तो काम गर्न पाउनु हुँदैन, तर जानी जानी पनि यस्तो गल्ती गर्नु भइरहेको छ भने तपाईँको युट्युबमा धेरै ठुलो समस्या आउन सक्छ। म त्यो इन्टरभ्यू भिडियो र परी तामाङको बारेमा म विरोध गरेको होइन। म एउटा युट्युबर भएको नाताले मलाई युट्युब बारेमा जहाँसम्म जानकारी छ म त्यो तपाईँहरूसँग सेयर गर्छु जहिले पनि, र त्यही सेयर गर्ने क्रममा म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि तपाईँ परी तामाङको इन्टरभ्यू लिनुहुन्छ भने नर्मल इन्टरभ्यू लिनुहोस् र इन्टरभ्यूमा भल्गर शब्दको युज नगर्नुहोस्, रफ शब्दको युज नगर्नुहोस्। किनकि युट्युबले केही महिनाभन्दा पनि वर्ष हुन लाग्यो एउटा के नियम लागेको छ भने तपाईँले युट्युबको भिडियोमा एउटा कुनै पनि नराम्रो वर्ड बोल्नु भएको छ भने, 18 प्लसको वर्ड बोल्नु भएको छ भने कसैले रिपोर्ट गरिदियो भने तपाईँको इमिडिएटली त्यो बेला तपाईँको भिडियो रिमुभ गरेर तपाईँलाई एउटा स्ट्राइक दिइन्छ। त्यसैले अहिलेदेखि तपाईँ आफ्नो युट्युबको ख्याल राख्नुहोस्, किनकि युट्युबमा तपाईँ राम्रो काम गर्नुहुन्छ भने पक्कै पनि राम्रो भ्यू प्राप्त गर्नुहुन्छ। किनकि तपाईँहरू हेर्न सक्नुहुन्छ, इक्जाम्पलको म व्यक्तिगत कसैको नाम नलिउँ, तर हेर्न सक्नुहुन्छ तातो खबर हुनुहुन्छ उहाँको काम, जस्तै कि मेरो अनलाइन टिभी उहाँहरू जस्तो भइसक्यो, उहाँहरू हेर्नुहोस् इन्टरभ्यू लिनुहुन्छ, जस्तै कि नयाँ नयाँ न्युज नेपाल, रमाइलो छ, उहाँहरूको इन्टरभ्यू पनि राम्रो हुन्छ, भ्यू पनि यो परी तामाङको टाइटल राखेको छ नि त्योभन्दा पनि राम्रो भ्यू आउँछ। किन? किनकि उहाँहरूको काम राम्रो छ। अब त परी तामाङको नाम राखेर कुनै पनि रफ वर्ड लेखिएको छ भने दर्शकले यतिकै बुझ्छ यो सब फेक हो भनेर। हेर्नुहोस्, र त्यसको कारणले के हुन्छ भने अरू व्यक्तिहरूको लागि जुन राम्रो इन्टरभ्यू लिन्छन् तिनीहरूको पनि टाइटल जुन राख्नुहुन्छ त्यो हेरेर पनि मान्छेले भन्छ ए मिडियाहरू यस्तै टाइटल राखिदिन्छ, यसमा केही पनि हुँदैन। उहाँहरूको पनि बदनामी भयो, उहाँहरूको पनि तपाईँहरूको कारण भ्यू अलिकति कम आयो। त्यो चाहिँ नगरिदिनु होला युट्युबमा, किनकि हेर्नुहोस् युट्युब भनेको सोसल मिडिया भनेको राम्रो कामको लागि मात्र हो। नराम्रो काम गर्नुहुन्छ भने अहिले नेपालमा नियम पनि आइसकेको छ खतरा, अब तपाईँ जेल पनि जान सक्नुहुन्छ 3 वर्षको लागि, प्लस फाइन पनि एकदमै बढी राखिएको छ। त्यसैले सोसल मिडियामा कुनै पनि नराम्रो काम नगर्नुहोस्, सहयोग हुने काम गर्नुहोस्। यो होइन कि बच्चाहरूलाई बिगार्ने काम, त्यो काम चाहिँ नगर्नुहोस्। त्यो काम गर्नुहुन्छ भने तपाईँको युट्युब त बन्द हुन्छ हुन्छ, तपाईँ पनि फस्न सक्नुहुन्छ। किनकि म हेर्छु, म एउटा मात्र नाम लिइरहेको छु किनकि म त्यो भिडियो मात्र हेरेको छु र अर्को फुलचोकी अर्को आज म एउटा नाम म बिर्सेँ त्यो मिडियाको, त्यसमा पनि इन्टरभ्यू हेरेँ परी तामाङको, त्यसमा पुरै म यस्तो गर्छु, एक्लै हुँदाखेरि यस्तो गर्छु, भिडियो हेरेर पुरै कराएर यस्तो गर्छु, त्यो भन्दाखेरि त्यो त बच्चाहरूमा यतिकै निकै नराम्रो असर पर्यो र प्लस युट्युबको नियमको पनि उल्लङ्घन भयो। र हाम्रो नेपाल जुन युट्युब नेपाल छ, युट्युब नेपाल भन्दा पनि नेपाल त छैन, एउटा ट्रेन्डिङ मात्र दिएको छ नेपालमा, नेपालमा कुनै पनि युट्युबको अफिस पनि छैन। र त्यही हाम्रो युट्युब नेपाल नै भनौँ, युट्युब नेपाल फोहोर पनि भयो। र यसले हेर्नुहोस्, सबभन्दा पहिलो कुरा त हाम्रो नेपालमा मोनिटाइजेसनको अप्सन छैन, किनकि यदि हाम्रो युट्युबमा नेपाल भनेर कन्ट्री राखिएको छ भने त्यसलाई मोनिटाइज गर्न पाउँदैनौँ। यसको कारण पनि यही हो। किन यही हो भने युट्युबले पनि हेर्छ कुन देशमा युट्युबको कस्तो काम हुँदैछ, युट्युबमा कस्तो छ। अब युट्युब नेपाल फोहोर हुँदै गयो भने युट्युबले नेपाललाई कहिले दिन्छ मोनिटाइजेसनको अप्सन? दिँदैन नि। त्यसैले युट्युबलाई सफा गर्नुहोस् यार तपाईँहरू, किनकि सब गर्ने भनेको मिडिया हो, सोसियल मिडियामा मिडियाले गर्नुपर्ने काम हो। अब मिडियाले बिगारिदियो भने त यो त केही पनि हुन सक्दैन नेपाल युट्युबको। त्यसैले युट्युबलाई सफा राख्नुहोस् र युट्युबमा यस्तो गर्नुहोस् नेपालमा कि मान्छेले भनोस् हो युट्युब गुगल फेसबुकमा गएपछि राम्रो काम हेर्न पाइन्छ। यो होइन कतिपय हामी हेर्ने गर्छौँ, गाउँमा पनि भन्छन् हे फेसबुकमा त काम नभएको मान्छेहरू हुन्छन्, यो गर्छन् त्यो गर्छन्। त्यो चाहिँ हामी कन्सेप्ट नै हटाउनुतिर लागौँ कि यो होइन कि झन् बढाउनुतिर लागौँ। त्यसो गर्दा हामीलाई समस्या हुने हो पछि, किनकि हामी हो नि त अहिले युट्युबमा बस्ने भनेको, युट्युब फेसबुक सोसियल मिडिया हामी बस्ने हो नि त। अब त्यसलाई हामी नै बिगारिदियो भने त त्यो त हामी के गर्न सक्छौँ त्यसपछि? त्यसपछि हामी नै फेरि कुनै अरू काम गरेर बस्नुपर्छ। त्यसैले म यो एउटा तपाईँहरूलाई टिप्स पनि दिएको छु। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक र सेयर गरिदिनु होला, किनकि यो भिडियो जति धेरै मान्छेले हेर्छ त्यति नै राम्रो हुनेछ। त्यसैले यो भिडियोलाई सक्दो लाइक नगर्नुहोस् मतलब छैन, डिसलाइक गरिदिनुहोस् मतलब छैन, तर यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र अझै पनि यस्तै युट्युबको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस एवन टेक नेपाललाई सब्सक्राइब गर्नुहोला, किनकि अब म केही दिनपछि युट्युबको सुरुदेखि नै म एउटा क्लास सुरु गर्नेछु, एउटा भनौँ नि ट्युटोरियल बनाउनेछु, जसमा के हुन्छ भने युट्युब भनेको के हो, युट्युब कसरी बनाइन्छ, युट्युबको सबै नियमहरूको बारेमा, युट्युबको सबै अप्सनको बारेमा र युट्युबबाट पैसा कसरी कमाइन्छ र कसरी निकालिन्छ, त्यो सबै भनौँ एउटा युट्युबको पुरै कोर्स जस्तै म सुरु गर्नेछु। त्यसैले यो एवन टेक नेपाललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर फेरि मात्र हुँदैन है, साइडको घन्टी पनि बजाउनुपर्छ। सब्सक्राइब गरेर कुनै पनि अहिले फाइदा हुने छैन, त्यसैले सब्सक्राइब गरेर साइडको घन्टी पनि बजाउनु होला। र आजको लागि यति नै। यो भिडियो यहाँसम्म हेरेर बस्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।